गुड मर्निङ सबैलाई।
Good morning.
good morning. आज चाहिँ काठमाडौँ आएको अर्को दिन होइन रेणु? अनि हामी चाहिँ के रहेनछ घरमा?
चाहिँ त्यो सब ए सब्जीहरू रहेनछ, बटुको रहेनछ, कप रहेनछ।
बटुको, त्यही भएर बटुको कप त छ, एक दुईवटा कप त छ सानो सानो, तर ठुलो रहेनछ, खानेलाई चाहिँ रहेनछ।
ए कप सानो छ तर ठुलो ठुलो हामी जस्तो खान्छौँ नि त्यस्तो चाहिँ रहेनछ।
अनि त्यही भएर हामी किन्नु गएको नि, हामी जाँदैछौँ कप र बटुको किन्नु।
अनि जाँदैछौँ, अनि नाइट ड्रेसमै जान्छु कहाँ बजार
हामी त यस्तै हो, यही लाएर सुतेँ म त। आज त नाइट ड्रेस लाएर सुत्न पनि सकिनँ, गर्मी नै। काठमाडौँमा जाडो भनेको त के को जाडो हुँदो रहेछ नि, गर्मी पो रहेछ। अनि एकछिन निस्केको छौँ बाहिर, खानेकुराहरू टन्नै पाइँदो रहेछ यहाँनिर। ल गाइजहरू, यस्तै छ हाम्रो काठमाडौँको अपडेट। अब एकछिनमा आमाहरू आइपुग्नुहुन्छ, एयरपोर्ट जाने हो, खानासाना खाएर लिनु,
खाना खाएर त्यो उठेर खानासाना
एयरपोर्ट गएर आमाहरूलाई लिएर आउने। त्यहाँदेखि आज कहाँ जान्छ थाहा छैन, आमाहरू घुम्नु जाने भने लाने, नजाने भने नि घरैमा रेस्ट गर्ने। आज आमामामा हेर त यता हो, सोधौँला यहाँ। अनि यस्तो छ भाडा बटुको हेर्नु गएको हामी चाहिँ हो र, निकै माथि नै पो। ए रहेछ त, त्यहीँ रहेछ ऊ भेटा। पानी पोरी पनि रहेछ यहाँ, पानी पोरी। ओके छ त, भेटिहाल्यो हो। यहाँनिर आइएको छ भाडा बटुकोमा।
आउँछु नि
रारा पकाउने देखाउनु भएको अरे कि, मेरो फेरि रारा पकाउने कस्तो रहेछ अरे। ससपेन छ, ससपेन सब हुन्छ, चाहिँदैन धेरै। तर स्टोभ चाहिँ
यो केमा लगाइदिनुहुन्छ?
म यसमा प्याक।
सक्नुभयो भने त ठुलो बल्ने खालको स्टोभ अर्डर गर्नुहोस् ल।
ए होइन, त्यो त ल्याइरहेकै हुन्छ। तपाईँ हप्ता दिन भनेपछि आइपुग्छ त्यो सामान।
हो आउनु न, 3 दिनमा आउँछौँ हामी ल।
हप्ता दिन अब हिजो एक दिन त भइगयो होइन, त्यही भएर
3 दिनमा आउँछौँ हामी एकताल चेकमा ल।
हुन्छ हुन्छ। बिहान अलिकति बन्द हुनसक्छ होइन, तपाईँ 4-5 बजे 6 बजीतिर बेलुकातिर आउनु।
हजुर आउनु हुन्छ। आज त छिटै खोल्नु भएछ त अनि।
आज अघि एउटा एकजना सामान दिनुपर्ने भएर आज
ए त्यही भएर धन्न हामी पनि पाएछौँ हौ, हामीलाई पनि सामान चाहिरहेको थियो नि त। कप र यो चाहिँ रहेनछ। अनि
यहाँको एउटा रुमको
दिनको कति?
द्वारिका होटल चाहिँ यो रहेछ
द्वारिका होटल 40,000 दिनको।
त्यसै भन्थ्यो 40,000 रे। अनि
पर नाइट।
के हुन्छ त यो 40,000को होटलमा चाहिँ के छ अरे त, भनिदिनु न अलिकति थाहा भएको अनुसार। हामी त अनि उयो छेउमा पनि जानु नसक्ने रहेछ त अनि।
जाँदा त भइहाल्छ नि, यसो जाने।
ए हो त, उयो हो द्वारिका भनेर लेखेको छ नि यहाँनिर। के छ र त्यस्तो महँगो यहाँ चाहिँ?
तपाईँले यो न्युजहरूमा देख्नुहुन्छ होला नि, बाहिरको विदेशीहरू आउँदाखेरि यहाँ नआइकन जाँदैन, जो पनि बाहिरको
होइन अब यस्तो उयो
हो किन यहाँनिर त्यो सांस्कृतिक डान्सहरू देखाउने के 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 गरिरहने होला, नेपाली कल्चर हो।
कन्फरेन्सहरू हुने त्यो नेपाली कल्चर त्यस्तो खालको भित्र जाँदा एकदम रमाइलो छ अरे।
हो अनि एक रातको 40,000 तिरेर नै बस्छ नि मान्छे, विदेशीहरू।
हाम्रो टिपिकल नेपाली बाहिर विदेशीहरू उनीहरूको लागि त
हामी नेपालीहरूको काम रहेनछ
कति भयो टोटल?
उनीहरूले फेरि यहाँ आएर कति सस्तोमा यस्तो बसा भन्छ होला।
भन्छ है।
कति कति भएछ टोटल?
ल म चाहिँ यहाँ सब्जी किन्न आएको, फुलकोपी राम्रो देखेँ कि। अनि तपाईँहरूसँग कटहर छैन? हजुर कटहरको सब्जी पनि राम्रो लाग्छ कि मलाई।
टोटल चाहिँ सिद्धि।
ए ल यो चाहिँ अझै राम्रो जस्तो छ हौ। ए टमाटर त यो अलिक राम्रै छानेर लैजाउँ न होइन। यो रहेछ एकछिन ल, दुईवटा मात्रै लानु पऱ्यो ल।
के जानु त?
हजुर ल यति भयो हुन्छ, सुकी जान्छ फेरि। एउटा उयो दिनु न दाइ, दाइ भन्छु कि भाइ भन्छु हौ, बुढी नै भइसकेँ म पनि बुढी नै भइसकेको, दाइ होला नि। यो लगाइदिनु न यसमा अदुवा अनि लसुन त सबै सुकी। ओ यो त राम्रो छ कि हौ, एकतालभित्र कोट्याउ त बोरा। ए यो यस्तो राम्रो छोडेर चाहिँ तिनवटा जति ल भइहाल्छ हौ, 3 पोटी जति।
ए ल त
आमाहरूलाई यस्तो मिठो कटहरको सब्जी खुवाउँछु कि म, बुढीहरूको जिब्रै पछि जाओस् भित्र। यो पनि लगाइदिनु त
यो 65को है।
हुन्छ, हिसाब गरिदिनु ल। हामी चाहिँ रेणु र म चाहिँ माम खाँदैछौँ। म चाहिँ अहिले विदेशी भएको छु, चम्चीले नङ बनाएको छु, तर यसले थाम्दैन नि।
नङ पनि कति घन्टामा?
झन्डै खुट्टा खाइयो मामाको। अनि बिप्लिम्सी पनि लिएर आएको छु म चाहिँ, यसरी बिप्लिम्सी डल्ले खोर्सानी तलै उतैबाट लिएको घरबाटै। अनि हामी चाहिँ अब खाना खाँदैछौँ। अनि आमालाई ल्याउनु जाने। यो चाहिँ हिजो माइलीले डिप फ्रिजमा राखेको काँक्रा हो, सबै पानी भयो। तिमीलाई उयो मन पर्दैन बिप्रिन्सी?
मलाई हुँदा पनि हुन्छ, नहुँदा पनि हुन्छ।
नहुँदा पनि हुन्छ। दामी छ खै, रेणुले पकाएको सबै।
खाना चाहिँ थोरै पकाउँ भने, ए खाउँ है भनेको त।
गइहाल्छ धेरै। आज रेणुले बनाएको एकदम दामी सादा।
नुनै लागेको छैन मलाई चाहिँ।
मलाई चाहिँ ठिक छ।
म चाहिँ यहाँ लगाएको छु नि त नुन, त्यही भएर।
हो, मलाई ठिक बनाइदियो। ल अब हामी चाहिँ खाइसक्छौँ, त्यहाँदेखि एयरपोर्टमा भेटौँ ल आमाहरूसँग एकचोटि। बाबु यहाँ छ, सबैलाई नमस्ते, सेवारो गरिदेऊ बाबु। सेवारो भन, सेवारो भन्नु न फेरि एकचोटि। से वा लौ। त्यसो गर्छ नि म त लान्न मङ्की हेर्नु ल छिटो। सेवा सेवारो से वा रो सेवारो। हजुरको नाम के हो? माङसाम। हजुरको नाम के हो अरे? वा, मेमोरीमा राखेछ त हौ, हिजोदेखि रटेर रटेर हो। माङसाम। औ मोनी, हामी चाहिँ माथि जाने हो नि त। हामी गएको आमाहरू भेट्नु, आमाहरूलाई लिनु। फुलमा अब यहाँ हिँडेर आउनुपर्छ यो फुलमा फोटो खिच्नलाई चाहिँ।
यहीँ नजिकै रहेछ यो, यहाँ आउनु म बिहानै कुदेर आउनु।
सिरिस ए वाक गर्दै आउँदा नि हुन्छ, तर के फुत्नु, चढेर खिच्छ माथि।
होइन, अनि तल त ट्याक्कै छ नि त, यहाँ अलिकति मात्रै यस्तो रहेछ क्या।
ए
यहाँ राइट कि लेफ्ट भन्नु हजुर?
ब्लू कलरको फुल आयो, छुनाको फुल हो। अहिले निक्लिनु घुम्नु निस्किँदा लैजाउ न त नि सामान पनि।
यहाँनिर छ नि त ट्याप्पै।
ए ट्याप्पै चाहिँ अलिक गएर अब यहाँ चाहिँ कसरी फोटो खिच्छौ तिमीहरूले?
कहाँ रहेछ भिडियो आउँछ ऊ यहाँ झर्ने, ऊ यहाँनिर यहाँ डेल्टीमा हिँड्ने फोटो खिच्ने।
छुनाको फुल भन, देख्दा पनि देख्दैन। ऊ त्यता पनि रहेछ, ऊ छुनाको फुल। के गर्छ नि?
यो पो खाइदिनु पऱ्यो।
सेयर गर न हौ छुनालाई सेयर।
दिँदैन हौ मलाई।
कस्तो लोभी छ, नखाने हो अहिले। अनि यहाँ छ त, यहाँ यी यहाँ चाहिँ के छ? यो चाहिँ कसले खानेको लागि राखेको यत्रो धेरै? यी
मैले खाने माइजू भन, माइजू मैले खाने भन त, भन भन, मैले खाने माइजू भन।
मलाई दिनु नि त आफै एउटा, मलाई दिनु त एउटा भाइ, दिनु नि हौ,
भन्नु, छुनालाई पनि दिनु ल, दिनु दिनु। रिसाएर बाँड्नु भने यस्ता लोभले त कुकुरकै पर्छ नि।
दिनु न,
रे
बाबुले कसलाई चाहिँ दिन्छ भनिदेऊ त,
दिनु न।
है
कसलाई दिने भाइ?
कसलाई दिन्छ? उसले त भाइलाई मात्रै दिन्छ नि। अब लिएर भाग्यो हिँड्ने अब।
ल अब जानु
लु बस बस, खाइदिँदैन कसैले नि खाँदैन।
ए त्यहाँ बस बस, म गएको, म गएको, म गएको, म गएको।
लु ल छुना गएको बस, बोजूसँग बसेर ल, कसले खाइदिँदैन। लु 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 लु, के साह्रो लोभी हो भनेर चाहिँ उता राख त्यो
बसेर खाऊ है, बसेर खाऊ त। आयो बच्चा तिमीलाई। ए बारी खाने हो, ल ल ल म अथाइदिन्छु ल ल भाइ
बारेको त्यहाँ। ए न बोजूले खान्छ है लोभी।
ल ल।
लु खाऊ छिटो। अब चाहिँ दिन्छौ मलाई खानु? मलाई दिन्छौ? कफी खाँदै हुनुहुन्छ यहाँनिर आमाहरू अनि मांस।
Thank you. ला गर, आमालाई पनि उपचार गराउनु पर्ने छ कि, त्यही भएर यहाँ बोलाउँदैछु। मामाले पनि आमा पनि भेट्नु साह्रो रट गर्नु भएको थियो, आउनुहुन्छ अरे नि त पर्सि भोलि पर्सितिर बस्नु न।
भेट हुने हुन्थ्यो नि, भेट त हुने हुन्थ्यो करे, मन त लागेको थियो नि।
हजुर म के हुन्छ, एक हप्ता फेरि गएर धुनु थाल्नु दिन्छ होला नि त, दिँदैन एक हप्ता दिँदैन है। हाम्रो गाउँमा नि यस्तै त्यस्तै छोडेर गयो त्यो छुनाले,
अँ छोड्यौँ अब, तर पछाडि तान्दा दियो नि।
तर छुनाले दियो त नि फेरि।
अँ अँ
हाम्रो छुनाले बिरामी भयो नानीहरू
दिन्छ दिन्न। हिजो आज त कति दिन भयो? 3 दिन भयो।
कसलाई दिएन रहेछ
कोहीलाई दिँदैन बाजे बोजू छामाहरू
एक हाते भयो होला नि त नि आमा। तर ए दुईजनाले
बाह्र त दुन्थ्यो करे। म थोरै खाने
खानु न अब, त्यति नखाने। रेनु एउटा प्लेट लिएर आऊ त नानी। आमाहरू अलि, आमाले अलिक थोरै खाना खानुहुने अरे। आमा खाना खानु हाल्नु भएको छ। हाम्रो त मासु हुँदैन आमा, मासु छैन हो।
खान त खान्छु, खाएको खाएको गर्ने मासु त खान्छु हामीले त।
ए ए अँ, तर एक करो चाहिँ खानुहुन्न नि।
पठाइगर्नु हामी।
भेजिटेरियन कटहरको सब्जी बनाएको। कटहरको सब्जी खानु भएको छ पहिलाचोटि हो त?
अह, खाएको छु नि यो हो।
खानु त कटहरको सब्जी हामी साह्रो मनपर्छ हामीलाई चाहिँ, घरमै रोप्छौँ कटहरको सब्जी बना
खाएको छु म त। हामी त खान्नु यो तल तल हुने चिज त के
है। माथि पाहाडमा त भएको भए पो खानु त नि।
माथि पाउने भएको
आमाले अलिक सब्जी खाना कम्ती खानुहुन्छ
भयो नि। थोरै निकाल नानी, यो दुई तिज थोरै थोरै निकाल।
ए सब्जी पनि त्यति त खानु न।
सब्जी थोरै निकालेर खाइ खाने हो।
अँ, अहिले थपिदिउँ न।
मेरो त खाना पो
खोर्सानी टोक्दै हुनुहुन्छ कि खाना खाँदैछौँ हामी।
पेट त के हो?
खानु मन लाग्यो कटहर खानु न।
अह अब
आमाहरूले कहिले खानु भएको थिएन, कस्तो लाग्यो आमा कटहरको सब्जी खानु?
मिठो भयो यो
कटहर
हामी यस्तो कटहर पाकेको चाहिँ होइन, यो बच्चा कटहर हो क्या सानो
त्यो कचौरा भन्दा त ऊ हुने त धाराकारा हुने।
अँ काँडा काँडा त्यही त, अरू कटहर भन्दो रहेछ नि।
हाम्रो त म त कहिले पनि खाँदिनँ।
है, पाहाडमा त हुँदैन नि त। राखेर भुइँसरी गर्नु,
ल भुइँसरी गर न त, हेर्ने अरे उसले।
भुइँसरी हेरिहाल्ने अरे। खै हेर्नु के छ भेस्ट, खोल्नु न त, खोल्नु त के छ?
ल तिमीले लौ नाना, लौ लौ नाना, ए
ए कान्छाको यो उसलाई यता
त्यही ट्राई गरौँ न, उता उता यहीँ ट्राई गरौँ न। ल ल ट्राई गरौँ ल माङसामको।
नगर्ने
उहाँनिर उसको पनि बोजूको ल्याइदिउ न त्यत्तिकै उयो।
ए ल
कसलाई? माइजूको बज्यूलाई? ए पोराको बज्यूलाई।
अँ, पोराको बोजूको चाहिँ मलाई साइज थाहा छ कि। अनि हेर्नु त आमा, यो साइज हुन्छ कि अनि यसो घरमा बस्दा लाउने भेस्ट हुन्छ। आमा त बोजू सानो छ नि त नि।
सानो छ।
अनि यो स्वेटर यत्रो किनिदिएको नानी, यो बोजूलाई दिएर जिवा गर्नु।
लु बोजूलाई दिनु त।
ए बोजूलाई दिएर जिवा गर्नु बोजूलाई।
अँ ल ए जाउँ, नमस्ते गर नि छिटो।
ए जिवा गरेको खै अल्छे।
टाङ मुनिबाट छिर्छ त होइन।
ए बाउलाई दुईवटा भेस्ट तर हुन्छ कि हुँदैन बाउलाई त भेस्ट? अब मैले यसो अन्दाज गरेर किनेको, अलिक मोटाउनु भयो जस्तो छ। ल
ए
हुन्छ।
हुन्छ होला, हेर्नु त बाउ।
हुँदैन जस्तो जस्तो छ तर हुन्छ होला।
होइन, अलि पातलो जस्तो लागेको थियो। आमाले के भिरेर बोक्नुहुन्छ कि ब्याग? यो बाटोमा देखेँ कि कस्तो मन पर्यो। त्यो उयसमा थियो क्या, के भन्छ ढाका पसलमा, कस्तो राम्रो लाग्यो नि त।
ए अँ
पश्चिमको सल हुन्छ नि त होइन आमा यस्तो त।
पश्चिमतिर र त्यो उमा
अनि यसो भिरेर गाउँमा त्यो तल भैँसीलाई घाँस लाउँदा के के बोकेर अँ कस्तो राम्रो लाग्यो आमालाई चाहिँ।
निम्तोमा जाँदा, निम्तोमा जाँदा
अनि आमाको घरले घर आउँदैछ, भरे आउँछ। यहाँ चाहिँ आमालाई यस्तो खालको, हामी उता चाहिँ यस्तो स्वेटर लाउँछ, यता पनि लाउँछ होला नि आमा जाडोमा।
लाउँछ।
अनि यो लुङ्गी दुईवटा भेस्ट ल्याइदिएको छु ल, हुन्छ कि हुँदैन यसो।
सबै सुकुम्बासी घरहरू भत्केर लथालिङ्ग भएको छ यहाँनिर, यस्तो भएको छ। तर यो कुनै कुनै चाहिँ फेरि भत्केकै छैन क्या यहाँ।
In 200 meters, turn left onto Shanti Binayak Marg.
मुटु तोडेको कसरी खोल्यो हेर्नु, ऊ नाच्दै बस्छ त फेरि मेरो छोरा चाहिँ आमा आमा यस्तो यस्तोहरू नाचेको।
अलिक यस्तो यस्तो गर्नु पर्ने छ अरे क्या मैले।
ल सेवारो हो सबैलाई, फेरि welcome छ, सेवारो गरेँ।
नाना अलिक यस्तो गर्नुपर्ने छ अरे क्या, भएन।
अनि हाम्रो खाली सिब्लिङ्स युट्युब च्यानलमा आज चाहिँ थर्ड डे एन्ड काठमाडौँको। अनि आज चाहिँ मामाहरू आउँदै हुनुहुन्छ, आमाहरू बसिरहनु भएको छ घरमै नातिहरूसँग खेल्दै। अनि आज चाहिँ मामा पापा पनि आउँदै हुनुहुन्छ, मामा बिरामी हुनुहुन्छ, मामाको उपचार गर्नुपर्ने छ। अनि साथसाथै आमा के अरे यता आमा बाउ भनेको चाहिँ मेरो सासु ससुरा बाउ आमालाई पनि भेट्ने मौका पाउनुभयो।
अहिले लगिहाल्नु बेड जस्तो
अनि त्यतिकै भेटघाट पनि हुनेछ आजको
अहिले आउनु बित्तिकै लगिहाल्नु
भएन अब
दिनमा। अनि त्यस पछाडि मामालाई चाहिँ आज बेलुका वीर अस्पताल लगिहाल्नु पर्नेछ उपचारको लागि, एकदमै सिरियसै हुनुहुन्छ मामा चाहिँ।
खानु उहाँ आइसियुमा राख्नुपर्ने भएपछि लगिहाल्दा राम्रो
अनि त्यो भएर फ्लाइटमा आउँदै हुनुहुन्छ आज मामा होइन।
आएर गर्ने काम गरिहाल्यो
अनि हामी चाहिँ एकछिन बजार गएको, अनि त्यतै त्यतै आमा पापालाई पिकअप गर्नु गएको, मामा र पापालाई।
लगिहाल्दा होइन।
अनि नानीहरू दुईजना मेरो भदैनीहरू आउँदैछन्, भाइ पनि आउँदैछ। अनि हामी चाहिँ एयरपोर्ट पनि गएको र एयरपोर्ट गएको, एयरपोर्ट भन्नु आउँछ क्या, एयरपोर्ट गएको।
यता माथि नि गदाको।
त्यस पछाडि ए उयो हो अलिकति सपिङ गर्नु गएको। अनि त्यहाँदेखि एयरपोर्ट गएर फ्यामिली पिकअप गरेर आउनुपर्ने छ। ल तपाईँहरूलाई देखाउँछौँ ल।
कहाँ गौशाला चोक जाने होइन?
अँ
कता हुन्छ त्यो?
अनि आजको तिन दिनको बसाइ राम्रो छ हाम्रो चाहिँ, डल्लै फ्ल्याट लिएकोले गर्दा नानीहरूलाई पनि एकदमै कम्फर्टेबल भएको छ र सर्भिसिङहरू पनि राम्रो छ, बसाइ पनि एकदम आनन्द छ घरकै जस्तो।
यता हो।
अनि अहिले निस्किसक्यौँ काठमाडौँ, यस्तै हो है, तपाईँहरूलाई पनि थाहा भएकै कुरा हो, कता जाम हुन्छ कता खुल्ला हुन्छ। अनि यहाँनिर हाम्रो दिलेन र रेणु भनेको अगाडि छ, अघि एकछिन अगाडि बस्नु फाइट पनि गऱ्यौँ, तर आज उसले फुल खिच्ने अरे। अब उसमा फुल चाहिँ पाउँछ क्या पाउँदैन हो, अब त्यो बाटोमा फुल पाएन भने रेणुको भरे फाइन हुन्छ है। छुनाको फुल हेर्ने, हेरे नि त छुनाले। ऊ छुना फुल, ऊ छुना फुल देखिहाल्यो मान्छेले। हो, गौशाला बजार। लुङ्गी छ? ए लुङ्गी छैन, लु आउनु बाबा, छैन अरे लुङ्गी यहाँ। त्यो एउटा लुगा कपडा किन्न आएको छौँ हामी चाहिँ हो। अँ यो राम्रै छ। कति रुपियाँ हो यसको?
त्यो एउटै
सेम प्राइस हो। ए ल यो एउटा भयो। अनि अर्को लुङ्गी चाहिँ देखाउनु त कस्तो छ। यो चाहिँ के हो? यो भेस्ट?
यो टी सर्ट लुङ्गीमा लगाउनु
ए यो टी सर्ट चाहिँ कति साइजको? डबल एक्सल रहेछ कि अलिक सानो दिनु त, लार्ज साइजको, मिडियम लार्जको हेरौँ त।
कसलाई?
बोजूलाई यहाँ थ्री।
ए बोजूलाई।
अँ यो पनि 3XL हाम्रो मामालाई लगिदिउँ होला।
3XL।
यो चाहिँ आमाको तर्फबाट होला। यो चाहिँ यस्तै त लाउँछ नि त होइन?
खोइ त म
नानालाई अनि बहिनीलाई खोइ, बहिनीलाई पनि त छान्नु पऱ्यो नि त एउटा। हेरिदिनु लु बहिनीलाई एउटा। यो कस्तो छ यो जिन्सको बहिनीलाई ठिक छ? ए त्यस्तै त्यो एउटै खालको लग्नुपर्छ नि त फेरि। कालो गराकर गर्नुपर्ने क्या।
सपिङ गर्दै हुनुहुन्छ कि नानाले?
3XL आएको कति सानो हो।
त्यही भएर 2XL ठिकै हुन्छ क्या।
3XL हो लार्ज हो 3XL।
3XL कति लामो। यो चाहिँ लार्ज, यो लार्ज।
यो लार्ज हजुर, यो लार्ज
अँ यो कलर राम्रो छ।
ल हेर्नुहोस् न कुन हुन्छ
नाङथाम नाना र बहिनीको कुन अरे?
पछि यो
नाना र बहिनीलाई लुगा छानिदिएको कुन हो? कुन? ऊ माथिको? यो तिम्रो लागि? यो नानालाई? वा हो त रहेछ।
आइपुग्यौँ हामी फेरि हाम्रो यहाँनिर निनामा हेङ्खामा हाम्रो मिसहरू अनि पापा मामाहरू आउँदै हुनुहुन्छ भाइ, त्यही भएर लिनु आइपुग्यौँ हामी। एयरपोर्ट इन्टरनेसनल चाहिँ उता हो। जाँदैछ यहाँ चाहिँ छुना र माइजू भान्जा, छुना र भान्जा जाँदैछ माङसम। अनि बसमा चढिसक्यो अरे। अँ यहाँ ट्रली आउँछ होला नि त। अब ट्रली कहाँ त्यहीँ आउँछ हो? बुद्धको सबैको यहीँ आउँछ। बरु यहाँ शीतल हौ। अँ आउँदैछ, यताबाट आउँछ एकछिन पर्ख, आउँदैछ अरे यताबाट। बाहिर नजाऊ है उता। ओ ए ए ए माङसम नानाहरू बस्नु हो त। बुद्ध आयो, बुद्ध एयर आयो, बुद्ध एयर आयो, बुद्ध एयर आयो। यहीँ आयो हाम्रो मामाहरू। ऊ रोके रोके बहिनीहरू। ला गयो उतै जाउँ ल। यहीँ बस है। ए हो बुद्ध आयो यहाँ, यतै बस। ए यता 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 आऊ, तल आऊ, तल आऊ। यसमा छैन, अर्कोमा अर्कोमा ल। यसमै हो त, त्यसरी नै नानी होइन होला यसमा।
दुईटा त आयो, यो एउटा अनि अघिको एउटा।
हो दुइटामा आउँछ। ए अँ दुइटामा आँटिहाल्छन् नि। नानाहरू आउनुभयो, यसरी नै ऊ निस्किँदैछ निस्किँदैछ। ओ पिपी गयो कुदेर, पिपी पिपी बाटो गयो। ऊ झरे झरे झरे, ऊ नानासँग अघि पुग्यो उता।
ला गयो
हेर हेर हेर, नानालाई गऱ्यो। ल ल अझै एङ्कुमा मामा अघि अझै ऊ चुचुलाई सेवा गर्नु, सेवा घरमै सुतेको छ। यहाँ चिल्लायो अरे हौ उसको। लु हिँड लु भयो। ऊ छुवा आउनुभयो, छुवा छुवा, नानीको फेभरेट छुवा। लु अगाडि मामा लु जाउँ। ए लु जाउँ मामाहरू हौ। ला आऊ लु जाउँ, लु आउनु। मामा साह्रो पर्यो, अब भरे हस्पिटल गइहाल्नुपर्छ हो।
ए भाइ बहिनी चाहिँ
मामा चाहिँ साह्रो परेर छ नि, गाउँमै छ भाइ, बहिनी उतै पोखरातिरै होला।
ए
साह्रो परेर सुतिरहनु भएको छ यहाँ नि, यस्तो बिरामी छ। पापा यता।
मामालाई त साह्रो परेछ हौ। यो लाएर अलिकति तब हुन्छ नि। दम चाहिँ अलि अथवा ल ल आराम गर्न नबोली बस्नु ल। बस्नु न बाउ उता। ओइ केटाकेटी चाहिँ यता झर, यता आऊ।
सेवा गर्यो।
पापाले मायाको चिन्ह हो।
जस्तो देखिन्छ होइन, तर नयाँ मान्छेले चाहिँ राम्रै जस्तो देख्छ। अब हामीलाई त बानी छ नि त होइन, लान सकिन्छ।
कति सिरियस हुनुहुन्छ हुन्छ, जहिले यस्तै हो।
भेटघाट गरेपछि आज पनि त मैले आँखाको मात्रै उपचार गर्ने, बेलुका यसो गफसप गर्ने, अनि भोलि चाहिँ अब आज भेटघाट भएपछि चित्त बुझ्छ नि त मामालाई पनि त।
यहाँ
अनि बरु भोलिदेखि चाहिँ ट्रिटमेन्टमा फलोअपमा लाने, अनि उतै राख्नु भनिहाल्छ डक्टरले मामा के छ के छ चाहिँ। अनि त्यो भनेर चाहिँ आज चाहिँ आँखाको मात्रै लानु पऱ्यो।
अलिकति व्यवहारिक कुरोमा पनि हामी सुधारमा आउन सकेका छैनौँ खाइपियाइमा। अब हामी जस्तै गर्दा हामीले जुन कुरोमा पनि जाँडरक्सी चलाउनै पर्ने, जुनसुकै काम अब शुभ अशुभ काममा भैँसी सुँगुर काट्नै पर्ने, यो प्रथाले हामी अलिकति पछाडि परेका छौँ। र हामीले हाम्रो चाहिँ अब के छ भने अहिले लक्ष्य उद्देश्य हामीले अरू कुरा जेसुकै भए पनि हामीले उप काम शुभ कर्म भनेको हाम्रो कार्य भनेको दुईटा कार्य हुन्छ, घटना र शुभ कार्य र अशुभ कार्य। यो दुईटा कार्य गर्दाखेरि हिंसा चाहिँ नगरौँ, भोगबली नगरौँ, जाँडरक्सी मादक पदार्थ नचलाउँ, शुद्ध तरिकाले चलाउँ भन्ने हाम्रो चाहिँ अहिले त्यो छ उद्देश्य। गर्दाखेरि हामीले त्यही गरेर ल्याएका छौँ। नत्र भने हामी अब पहिला मैले पनि अब सालमा 30-40वटा कुखुरा काट्नुपर्ने, अनि उयो घरको मान्छेहरू अब
हौ ए फ्याँकिदिनु नि त अनि।
त्यसो हुँदाखेरि के हो भन्दाखेरि हामीलाई जाँडो रक्सीले चाहिँ दिमाग खाइदिने रहेछ।
ल ल हेर्नु फ्लाइस खानुभएको, गुड जब कान्छा।
जाँडो रक्सीले दिमाग खाएपछि हुन त विचार त राम्रै छ हाम्रो, पाप होस् भनेर त भोगबली त गरिएन, तर भोगबली गरेपछि त अब हत्या गरियो नि। आत्मा अब पशु प्राणी भए पनि उसको त आत्मा छ, तर अब आत्मा गरेपछि उसको पनि खुन छ। त्यो खुन हामीले गिराएपछि चाहिँ त्यसले हाम्रो पाला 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 त्यो खुनले चाहिँ हाम्रो श्राप भन्छ कि पाप र श्राप, त्यसले चाहिँ हाम्रो जुन राम्रो कर्म गर्ने दिमागहरू चाहिँ खुन्दै ल्याउँछ।
त्यही भएर होला हाम्रो किराँतीहरू जति सबै घमण्डी, रिस्सा, रिस उठ्ने।
जहिले घमण्डी ज्ञान राम्रो ज्ञान धेरै
म त घरिघरि बापाहरूले त्यस्तो भन्नुहुन्छ कि, अनि उहिले हाम्रो बाजेहरूले पनि त्यसरी गरेर लिएको नि त, अनि हो कि जस्तो लाग्छ कि
धेरै पढ्नु नसक्ने, धेरै पढ्न नसक्ने, उच्च ओहदामा पढ्नु नपुग्नु नसक्ने,
नसक्ने। खालि हामी चाहिँ दुःखै मात्रै, पढाइ पनि छैन, पढ्न पनि छैन।
खालि अनि अलिअलि पढ्यो ऊ अर्काको गोठला गयो, अर्काको खेतला बढ्नेले चाहिँ गाह्रो बनाउँछ क्या।
के औषधि?
त्यो चिसोमा पनि हुँदैन सास भर्ने मान्छे, तातोमा पनि हुँदैन, धुलो धुवाँ पनि हुनु त हामी धुलो धुवामै चिसोमै झरी बादलमै हुर्किएको,
धुलोमा नि हुँदैन, तातोमा नि हुँदैन।
हुर्केको।
हाम्रो जुजु बाजेहरू त्यस्तैमा हुर्किएको, खाली खुट्टामै टेकेर खाली खुट्टा टोकेर हुर्किएको। तर आजभोलि झन् खाली खुट्टा पनि हिँड्नु धुलो धुवाँ हुँदैन भन्छ। आजभोलि मान्छे रोगी, कारण के?
आजभोलि
झन् रोगी, झन् रोगी, झन् रोगी।
आमा पापा, ए आमा बाउ उता पापा गफ गरिरहनु भएको छ।
शरीरले ढुङ्गा माटो पनि टेक्नु पर्दो रहेछ, झार जङ्गल पनि छुनु पर्दो रहेछ।
म चाहिँ भान्सामा लाग्छु एकछिन।
झार जङ्गल पुस्तौँ पुस्तौँको लागि हाम्रो नानो नानीहरू जहिले पल्लो ठुलो होइन रहोस्।
हातैमा भयो आमालाई। ए प्लास्टिक छैन सम्दी सम्दिनीको पहिलोचोटिको भेटघाट।
पहिलोचोटिको भेटघाट। म चाहिँ यहाँ खानुमा व्यस्त छु नि त, त्यही भएर।
ज्वाइँ साहबलाई पहिले यसो टिको टालो लगाइदिनुपर्छ यिनीहरूलाई। हाम्रो त अब अहिले शुद्ध तरिकाले गर्ने गरेको गर्छौँ। टिको टालो लगाइदिने अनि हजुरहरूलाई हामी आउने
अलि यता आमा खिच्दियो भने उता राखिदेऊ मामाको।
मामा नमानेर जबरजस्ती आइरहेको।
अब उहाँको पनि रहनसहन बुझ्ने
मामा त साह्रो भएर।
गाह्रो हुन्छ। हजुर, गाह्रो
हजुरहरूको यता पनि के छ रहनसहन बुझ्नु आउने म होइन।
हाम्रो मैले भनेको एड्रेस पो लाग्यो, एक्जिट मिस भयो। उयो यता जानु परेको थियो हामी, यता उयो पुलमुनि।
कता पुलमुनि नै जाने हो।
यताबाट पनि जान्छ।
यहाँबाट अब टोलीबाट छिर्दैन गाडी।
ए त्योबाट यताबाट घुमाउने।
अँ, अर्को हो नि त।
सन्चै हुनुहुन्छ बोजू? मेरो बाबा आउनु।
के भयो? के भयो? आइज।
ए आउनु मासम, न न मासम मासम।
सानो होला त।
पक्रिनु म।
लिएर आउँछु नि।
गएन र भन्नु हो नि। के ओ हामी अस्ति हराउन भन्नु हो नि नगएको। हामी त दुई त बाहिर निकाल्न गाउँ कहाँ हो?
त्यो चाहिँ नदिनु ल,
तल चुक्कु लाग्छन् तल।
मुनिमा होला। ए हाम्रो माङ्साम र नामसाङको जुजुनी। ए त्यही त नि।
जिजुनी त त्यस्तो पो भएछ त।
भयो धेर खानु हुँदैन तिमीहरू गुलियो। फुपू नि उहाँ चाहिँ बाउको कान्छी बहिनी।
बाबुको कान्छी बहिनी। म त
ए नाना जाऊ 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 जाऊ।
ओइ भाइ आऊ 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 बाबु आऊ।
ओइ कान्छा याउ न न न।
आसिदेऊ।
लु भयो दिदीलाई देऊ यता यता लिएर दिनु त। अँ
आइदेऊ यता।
के गर्नु? ल ऊ पस्यो भने रिसाइहाल्छ
मौसेर गर्ने कि म
बाबु नाति कान्छा हो नि,
बाउले।
नरोएर बस है। बाबु मान्छे नरौ ल।
बर्खामा कति गाह्रो हुन्छ, टिक्ने त मान्छे छैन, नाति नानी त्यहाँसित यहीँ बस्छ।
बाइक देऊ आमा नातिनीहरूलाई।
ल ल ऊ बाई बाई गरिदिनु त, बाई बाई बोजू।
अब भाउ जान्छ नाति बाई बाई गरेर ल, बाई बाई गरेर ल।
पछि आउँछ ठुलो भएर बोजूलाई भेट्नु। खालि माम ल्याऊ छ। कस्तो भयो खाना? हतार हतार पकाएको मिठो छ। पापा र बाबा चाहिँ चम्चीले, आमाले चाहिँ हातले खाना खाइरहनु भएको छ। सम्दी सम्दिनीको मिठो छ आमा, धन्यवाद।
कति मिठो छ है, मिठो छ।
अनि यस बसाइ यस्तै छ। आमा चाहिँ बिचरा मामा मिस गरे नि हो। आमा चाहिँ बिरामी भएर हस्पिटल गइहाल्नु भयो, नभए त चारजना मजाले गफ गरेर खानुहुन्थ्यो।
सम्झिनी अब बिरामी हुनुभयो, हामी एक्लै खाने।
दही पनि खानुहुन्थ्यो होला, ल्याइन त हौ। बाउ दही ल्याइदिउँ?
भयो नभए पनि हुन्छ।
भयो हो, दही छ। पापाले खानुहुन्थ्यो कि?
भयो।
भयो। चिया ल्याइदिउँ अलिकति पापा, चिया।